समय अवधिभर तपाईँहरूले के गर्नु होला? फिजिकल एक्सर्साइज है, फिजिकल एक्सर्साइज गर्नु होला। यहाँ के लेखेको छ त? Play and exercise every day to stay healthy and happy. खुसी हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, तपाईँको माइन्ड फ्रेस हुन्छ है। त्यसै गरी अलिअलि पढ्नु पनि पऱ्यो, खेल्ने मात्रै हो र, अलिअलि पढ्नु पऱ्यो। पढ्ने भनेको तपाईँको यो अब 6 क्लास पढिरहेको मान्छेले 6 क्लासको बुक पढ्ने भने होइन क्या, अन्य बुकहरू पढ्नुहोस्, स्टोरी बुकहरू होइन, कथा कविताका बुकहरू पढ्नुहोस्। त्यसै गरी तपाईँले अब आउने अर्को क्लासको बुकहरू पनि त ल्याएर पढ्नुहुन्छ नि। हामी के गर्ने थाहा छ? हामी सानो क्लासमा पढ्दै गर्दाखेरि इक्जाम सकियो भने हामी के अरे अर्को नयाँ बुक त आइसकेको हुन्थेन, तर कहाँ छन् त अघिल्लो ब्याचका साथीहरू, उहाँ कहाँ गएर इक्जाम सकेकै दिनमा बुक ल्याइहाल्यो, थोरै पैसा तिर्ने अनि बुक ल्याइहाल्यो। अनि नेपाली जुन जुन विषयको इन्ट्रेस्टिङ कुराहरू छन् ती पढिसक्यो। नेपालीको कुरा गर्नुहुन्छ, नेपालीमा कथा कविताका कुराहरू छन् नि, त्यो कुराहरू त हामीले क्लासमा पढ्नुभन्दा पहिले पढिसकेको है। त्यो भएर तपाईँहरूले त्यस्तो गर्नु होला। एउटा भ्याकेसनको बेस्ट युटिलाइज पनि भयो, अर्को कुरा सिकाइ पनि भयो। तपाईँले गुरुहरूले पढाउँदै गर्दाखेरि एक्टिभ भएर मैले पनि पढाएको थिएँ, मैले यो कुरा पढाएको थिएँ भन्नलाई भन्नु पऱ्यो भने गुरुको नजरमा के हुनुभयो तपाईँहरू? राम्रो विद्यार्थी हुनुभयो नि। त्यो भए हुनाले सकभर यो समयमा 2-3 घन्टा चाहिँ पढ्नु होला। 1-2 घन्टा, 24 घन्टाको समय छ, त्यसमा 1-2 घन्टा पढ्नलाई के समय छ र, के छ र, होइन नि, सकिन्छ है। अब पढेपछि के फाइदा हुन्छ भन्ने त मैले भन्नु पर्दैन होइन र? के हुन्छ त? इन्क्रिज नलेज होइन, इमेजिनेसन पावर बढ्छ, good use of free time, free टाइमको सही सदुपयोग भयो क्या, राम्रो प्रयोग भयो है। त्यसरी इम्प्रुभ कन्सन्ट्रेसन, त्यसै गरी reduce screen time. Screen time भने कि मोबाइल चलाउने, टिभी हेर्ने टाइम चाहिँ के गर्छ? कम हुन्छ। कम हुँदैन, तपाईँ कम हुने बित्तिकै तपाईँहरूको के भयो? के भयो? जुन त्यो के अरे मोबाइल हेर्दा हेर्दै माइन्ड ह्याङ हुन्थ्यो नि, एकदमै बोरिङ माइन्ड हुन्थ्यो नि, त्यो चाहिँ कम हुन्छ है। यी कुराहरू ख्याल गर्नु होला। अर्को छ स्लिप अन टाइम। कुरा उही हो, wake early in the morning, sleep on time. टाइममा सुत्नु होला, टाइममा सुत्नु पऱ्यो, फ्रेस माइन्ड हुन्छ इन the morning. भोलिपल्ट उठ्दाखेरि मजाले फ्रेस माइन्ड हुने भयो, हेल्दी ग्रोथ हुन्छ। त्यसै गरी more energetic, better daily routine है। ल अर्को कुरा do productive activities. अब कस्तो खालको कामहरूलाई प्रोडक्टिभ एक्टिभिटिज भन्ने त? हामीलाई मोबाइल चलाउनु प्रोडक्टिभ एक्टिभिटिज हो? होइन, होइन है। जसले हाम्रो लाइफमा जुन काम गर्दाखेरि हाम्रो लाइफमा हाम्रो सिकाइ हुँदैन, त्यो कुरा अनप्रोडक्टिभ हो, अनप्रोडक्टिभ, प्रोडक्टिभ हुँदैन है। त्यो भएर प्रोडक्टिभ कामहरू गर्नुहोस्, जस्तो बुकहरू पढ्नु है, बुकहरू पढ्नु प्रोडक्टिभ भयो, नलेज गेन हुने भयो नि त, इन्क्रिज हुने भयो नलेज है। त्यसै गरी प्र्याक्टिस राइटिङ, राइटिङ प्र्याक्टिस गर्नु भने के होला? ह्यान्ड राइटिङ। अहिले हेर्ने हो भने धेरैजनाको कपीमा हुनलाई गोर्खा स्कुलले नगरेको होइन, काठमाडौँबाट हाम्रो वामदेव सरलाई ल्याएर प्रत्येक वर्ष 2-3 टाइम्स तपाईँलाई ह्यान्ड राइटिङ सिकाइराख्नु भएको छ, तर पनि आधाभन्दा बढी विद्यार्थीहरूको ह्यान्ड राइटिङ राम्रो छैन। यो बिदाको बेलामा कृपया तपाईँहरूले आफ्नो ह्यान्ड राइटिङ सुधार्नु होला है। ह्यान्ड राइटिङ सुधार्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, राइटिङ प्र्याक्टिस गर्नु होला। तपाईँहरूको बसाइको पोजिसन मिलेको छैन भने पोजिसन चेन्ज गर्न सक्नुहुन्छ है, पोजिसन चेन्ज गर्न सक्नुहुन्छ मजाले है। र सुन्नुहोस् पनि, र बस्ने त राम्रो हुनु पऱ्यो, अप्ठ्यारो गरी गरी बस्नु भएन है। आर्ट ड्रइङ गर्नुहोस्, ड्रइङ गर्नुहोस् है। ड्रइङ गर्नु पनि एउटा टाइमको बेस्ट युटिलाइज हो, राम्रो सही सदुपयोग टाइमको है त। यी कुराहरू बुक पढ्ने, राइटिङ प्र्याक्टिस गर्ने, ड्रइङ गर्ने, यी कुराहरू चाहिँ यो बिदाको समयमा। जस्तो अरू बेला सुन्नुलाई स्कुल लाग्दै गर्दाखेरि तपाईँलाई यी कुराहरू बुकहरू आफ्नो कोर्सभित्रको बुक त पढ्नै पऱ्यो, त्योभन्दा बाहिरको आउट बुक पढ्नुहोस् भनेर हामीले भन्न पुग्दैन क्या, किनभने हाम्रो त बुक त्यहाँ कोर्स बुक त पढ्नु पऱ्यो त होइन र। हामीलाई इक्जाममा आउने हो, इक्जाममा आउने बुक पो पढ्नु पऱ्यो त।
त्योभन्दा बाहिरको बुकहरू पढ्नुहोस् भन्न मिल्दैन, अझ पढ्नु भयो भने अझ राम्रो। तर ह्यान्डराइटिङ लेख्ने कुराहरू पनि प्र्याक्टिस गर्नु भने राम्रो हो। ड्रइङका कुराहरू पनि यो बेस भ्याकेसनको समयमा गर्नुहोला, तपाईँलाई राम्रो हुन्छ है। नयाँ नयाँ स्किल्सहरू सिक्नुहोस्। जस्तो अघि मैले भने प्यारेन्ट्सलाई सहयोग गर्ने, सामान्य खानाहरू बनाउन सक्नुहोस्। घरमा पाहुना आउनुभयो, तपाईँलाई चिया पकाउन लाउनु भयो भने पकाउन सक्नुहुन्छ है, त्यो सक्नु पर्यो। खाना पकाउन लगाउनु भने खाना पनि पकाउन सक्नु पर्यो। एकदमै बुवा मम्मीले बनाए जस्तो राम्रो नहोला, धेरै राम्रो नहोला, तर पनि तपाईँले के गर्न सक्नु पर्यो, खाना पकाउन चाहिँ सक्नु पर्यो। यो अवधिमा, यो समयमा तपाईँहरूले यसलाई युटिलाइज गर्नुहोला। यो खाना पकाउने स्किल पनि सिक्नु, यो पनि स्किल हो। मैले अघि पनि भने तपाईँहरूको घरमा प्यारेन्ट्सहरू हुनु भएन भने, तपाईँलाई खाना पकाउने स्किल छैन भने के गर्नुपर्छ अरे? भोकै रहनुपर्छ। तर तपाईँलाई स्किल थाहा छ, खाना पकाउन जान्नु भएको छ, प्यारेन्ट्स जहाँ गए पनि के गर्न सक्नुहुन्छ, खाना पकाएर खान सक्नुहुन्छ है। कम्प्युटर स्किलहरू सिक्नुहोस्। धेरैजना साथीहरूले मोबाइल चलाउनु चाहिँ मजाले जानेको छ, मोबाइलमा टाइपिङको कुरा गर्ने हो भने त यति धेरै फास्ट टाइपिङ होला, तर जहाँ टाइपिङ फास्ट हुनुपर्ने त्यहाँ छैन। तपाईँहरू घरमा प्यारेन्ट्ससँग यदि ल्यापटप कम्प्युटरहरू छ भने टाइपिङ गर्न सिक्नुहोस् है। कन्टिन्युस टाइपिङ गर्न सिक्नुभयो भने तपाईँहरूको स्किल बढ्छ, त्यो पनि तपाईँहरूको एउटा जीवनमा काम लाग्ने कुरा हो। त्यसैले यो बिदाको बेलामा तपाईँहरूले कम्प्युटर सिक्नु होला सक्दो है। ह्यान्डक्राफ्ट यी कुराहरू बनाउन सक्नु होला। कति धेरैजनाको बुवा मम्मीले त घरमा होइन डोको नाङ्लो बुन्ने हुन्छ नि, तपाईँहरू धेरैजना यहाँ कति त गाउँ जाँदै हुनुहुन्छ होला होइन। जस्तो कतिपय धेरैजना मान्छेले यहाँ बस्नुहुन्छ, यहाँ पढ्नुहुन्छ, तर घर त गाउँमा छ, अथवा कोही आफन्तको गाउँमा घर छ भने त्यहाँ गएर यस्ता खालका एक्टिभिटिजहरू सिक्नु भने अझ धेरै राम्रो, धेरै राम्रो। डोको नाङ्लो बुन्ने होइन, स्वेटरहरू बुन्ने, अब यो कुराहरू झन् अझ तपाईँहरूको अलिक एडभान्स स्किलभित्र पर्छ। यो जान्नुभयो भने अझ धेरै राम्रो तपाईँहरूलाई है। Focus on healthy matters. धेरैजनालाई सुन्नु होला है, यहाँ भात मनपर्ने मान्छेहरू कम छ, चटपटे मनपर्ने धेरैजना छ। अहिले यहाँनिर एक बोरा चटपटे ल्याउनुपर्छ, एक सय हुन्छ होइन। त्यो हेल्थ, हामीले हेल्थलाई पनि केयर गर्नु पऱ्यो नि त साथी हो है। खै कसैलाई बोल्न मन लागेको छ? बोल्ने हो? बोल्ने भने म टर्च दिन्छु माइक। कोही छ? छैन भने सुनौ। खानामा ध्यान दिनु होला, हेल्दी म्याटर्स। उनीहरूलाई फिजिकल एक्सर्साइज गर्नु, अन्य कुराहरू पनि हेल्दी म्याटर्सभित्रै पर्छ। खानामा विशेष गरी है, शिशिर त्यो एक्सर्साइज डेली गर्नु पर्यो। त्यसै गरी आउटडोर गेम्सहरू खेल्नुहोस्। आउटडोर गेमभित्र के के पर्छन्? तपाईँले भनेका गेम्सहरू पर्छन् है। गेमहरू खेल्नुहोस्, फिजिकल एक्सर्साइज गर्नुहोस्, ब्याडमिन्टन खेल्नुहोस्। ब्याडमिन्टन इन्डोर गेम हो तर खेल्नुहोस्, भलिबल खेल्नुहोस्, फुटबल खेल्नुहोस् है, जे खेल्नुहुन्छ फिजिकल एक्सर्साइज गर्नु पऱ्यो कि मेन कुरा चाहिँ है। त्यसै गरी do yoga and meditation, यत्रो सरले सिकाउनु भएको छ गुरुले होइन। गुरुले सिकाएका केही स्टेप्सहरू तपाईँले घरमा फलो गर्नुभयो भने तपाईँहरूको भ्याकेसन बेस्ट बन्नेछ। अघि मैले भने नि, best vacation, use of vacation, best use of vacation is equal to के थियो अरे? के थियो अरे? Best use of vacation is equal to bright future, bright future हो।
उता फर्केर बस्ने, उताबाट बस्ने, बस्ने।
त्यो भएर हुनाले भ्याकेसनको बेस्ट युटिलाइज गर्नु होला। योगा मेडिटेसन गर्नुहोस्। केही स्टेप्सहरू सबै गर्नु पर्दैन, केही स्टेप्सहरू तपाईँले योगा मेडिटेसनबाट फलो गर्न सक्नुहुन्छ है। Eat healthy foods, junk food खाने होइन है, नो चटपटी। त्यहाँनिर अघि भात टन्न खायो अनि एकछिनपछि त ललिपप किन्न जान्छु, के किन्न जान्छु, त्यहाँनिर भात टन्नै खान्छ। त्यही भएर कृपया तपाईँलाई हेल्थलाई बचाउनु छ भने हेल्दी फुड्सहरू खानुहोस् है, फ्रुट्सहरू खानुहोस्। यो प्रयोग गर्नु होला। अरूलाई सहयोग गर्ने कुरा मैले भनिहालेँ अघि, प्यारेन्ट्सलाई सहयोग गर्ने कुरा सहयोग गर्नु होला। तपाईँसँग समय प्रशस्त छ कि अबको 18-20 दिन भनेको धेरै समय हो। काम गर्न थाल्नु भने धेरै काम गर्न सकिन्छ यो बिचमा। सुत्नुभयो भने फेरि गइहाल्छ, एकैछिन जान्छ। 18 दिन त तपाईँलाई सुतेर पनि बित्छ फेरि, तर प्रोडक्टिभ कामहरू गर्नुहोस् भनेको है। तपाईँहरू यदि गाउँ जाँदै हुनुहुन्छ, कोही आफन्तलाई भेटघाट गर्दै हुनुहुन्छ भने कृपया उहाँहरूलाई रेस्पेक्ट गर्नुहोस्, साना बच्चालाई त्यसरी माया गर्नुहोस्। अहिलेको अवस्था के छ थाहा छ? धेरैजना आफन्तहरूसँग टाढा छ। आफन्त घरमा आउनुहुन्छ, अनुहार पनि बाहिर देखाउँदैन, किनभने मोबाइल व्यस्त छ, होइन? ती कुराहरू प्लिज रिड्युस this things. कोही आफन्त आउनु भएको छ भने आउनुहोस् के, बाहिर निस्किहाल्नुहोस्, आफन्तसँग भेटघाट गर्नुहोस्, के गर्नु छ गर्नुहोस्, कुराकानी गर्नुहोस्, उहाँहरूसँग सेयरिङ गर्नुहोस्, उहाँहरूका कुराहरू सोध्नुहोस्, तपाईँले आफ्नो कुराहरू उहाँहरूलाई सेयर गर्नुहोस्। त्यो हो नि त राम्रो, होइन त? आएको पाहुनाले के भन्नुहुन्छ? आहा, फल्नाको छोरो फल्नाकी छोरी त कति संस्कारी, कति राम्रो आयो, मसँग गफ लग्यो, गफ गर्यो, मसँग उसका भएका कुराहरू सेयर गर्यो, मलाई सोध्यो, यस्तो यस्तो कुराहरू सोध्यो, कति खुसी हुनुहुन्छ। त्यो हुनाले जो पाहुना आउनुहुन्छ घरमा अथवा तपाईँको आफन्तहरू आउनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नु पर्यो। समय कतै जाँदै हुनुहुन्छ, कुराकानी गर्ने बेस, उहाँसँग समय बिताउनु पर्यो है। हेल्प प्यारेन्ट्स, मैले अघि कुरा आइसक्यो। हामी कतै घुम्न गएको छौँ, चाउचाउको प्याकेट ल्यायौँ, खायौँ, फाल्यौँ, होइन? बाटोमा हिँड्दा हिँड्दै गाडीमा हुँदा हुँदा बाहिर किन्दो रहेछ, अनि गाडीमा खान्छ, स्कुलमा लान्छ, फाल्छ। स्कुल फोहोर फाल्ने ठाउँ हो, धेरैजना त्यसो हुन्छ। अन्य ठाउँमा पनि पब्लिक प्लेसेसहरूमा तपाईँले प्रयोग गरेको जुन वेस्टेजहरू छ, ती वेस्टेजहरूलाई तपाईँले के गर्नुहोस्, सही ठाउँमा फाल्नुहोस्, जहाँ मलाई त्यहीँ। त्यो हुनाले तपाईँको एउटा व्यक्तिगत कुरा जोडिएको हुन्छ त्यसमा, फल्ना मान्छे कस्तो राम्रो हो। अर्को कुरा जोडिएको हुन्छ स्कुल, त्यो विद्यालयको विद्यार्थी। त्यो हुनाले यी कुराहरू तपाईँले लिनुहोला। फ्रेन्ड्स र कम्युनिटीलाई सहयोग गर्नुहोला, साथीहरूलाई सहयोग गर्ने काम है, ती कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। ल, अब लगभग म फाइनली अन्त अन्त आइसकेको छु है। के कुरा गर्ने अरे, के के गर्ने अरे यो समयमा? बिहान मैले यो जति पनि भने नि, यी कुराहरू तपाईँलाई पहिल्यै थाहा थिएन? थाहा थियो थिएन? थाहा थिएन? थाहा थियो, तर हामी त्यसलाई इग्नोर गरिरहेको छौँ क्या। त्यसलाई इग्नोर गर्छौँ हामी, हाम्रो बानी नै हो, इग्नोर गर्छौँ। तर अघि मैले भने जसको भ्याकेसन टाइम बेस्ट हुन्छ त्यसको ब्राइट फ्युचर हुन्छ। अब ब्राइट फ्युचर बनाउने कि नबनाउने भनेको तपाईँको हातमा छ। यहाँ धेरैजनाले तपाईँ के बन्ने हो तपाईँ भन्दाखेरि सपना चाहिँ ठुलो देखाएको छ नि, होइन? सपना ठुलो देखाएको छ, डक्टर इन्जिनियर बन्छु, तर टाइमको युटिलाइज छैन। 18 दिनको भ्याकेसन सुतेर बित्छ, मोबाइल चलाएर बित्छ, त्यो कसरी बन्न सक्छ इन्जिनियर, कसरी बन्न सक्छ डक्टर, कसरी ठुलो मान्छे बन्न सक्छ है? त्यो हुनाले तपाईँले टाइमको बेस्ट युटिलाइज गर्नु पर्यो। भ्याकेसन भनेको इन्जोय प्लस लर्निङ हो क्या, इन्जोय पनि गर्ने हो तर सिक्ने पनि है। लास्ट लास्ट सुन्नुहोस् अब। त्यसै गरी क्रिएसनको लागि हो, not for just for relaxation. Vacation भने है इन्जोय गर्ने हो भनेको छ, बिहान घरबाट निस्किएको छ, बेलुका घर पुगेको छ, त्यो होइन। इन्जोय गर्ने हो भनेको छ, दिनभरि मोबाइल हेरेको छ, रातभरि मोबाइल हेरेको छ, त्यो होइन भ्याकेसन भनेको। भ्याकेसन is for creation, नयाँ नयाँ कुराहरू क्रिएसन गर्न सक्नु तपाईँले। Make today useful, tomorrow will be beautiful है। आजलाई तपाईँले के गर्नुभयो भने युज गर्नुभयो भने भोलि के हुन्छ? ब्युटिफुल हुन्छ।
यो कुराहरू ध्यान दिनु। अब आउँछ तपाईँहरूको एउटा काम है, मैले काम दिन्छु तपाईँलाई, सुन्नुहोस्। रिपोर्ट राइटिङ सबले गर्नुपर्छ। अब गोर्खा स्कुलमा नपढ्ने हो त म केही पनि भन्दिनँ होइन, गोर्खा स्कुलमा नपढ्ने मान्छेको लागि मैले केही पनि भनेन। गोर्खा स्कुलमा पढ्ने मान्छेहरूको लागि, अरू क्लासमा जाने मान्छेहरूको लागि एउटा रिपोर्ट राइटिङ गर्नुपर्ने छ। त्यो रिपोर्ट राइटिङ गरे बापत पनि तपाईँहरूलाई पुरस्कारको व्यवस्था छ है। अघि गुरुले भन्नुभएको थियो नि, यहाँ धेरैजना यहाँ जोस चाहिँ राम्रो छ, एकजनालाई म पुरस्कार दिन्छु भन्नुभएको थियो। त्यस्तै गरी यहाँनिर रिपोर्ट राइटिङ गरेर बुझाउने मान्छेलाई एउटा पुरस्कार छ। अब कसरी लेख्ने रिपोर्ट राइटिङ भन्ने कुरामा जाउँ है, ध्यान दिनु होला। म यो सर म्याडमलाई पठाएर उता वाट्सएप ग्रुपमा पठाउन लगाउँछु, त्यहाँ हेर्नु होला। त्यसैको आधारमा तपाईँले के गर्नु होला, रिपोर्ट राइटिङ बनाउनु होला। सबभन्दा पहिले के गर्ने, यसको टपिक नै के हो भने 2 डेज भ्याकेसन, 2 दिनको रिफ्रेसमेन्ट प्रोग्राम भनेर भनेको छ। यो ख्याल गर्नु होला है तपाईँले है। सबभन्दा पहिले के गर्नु पर्यो, टाइटल पेज लेख्नुपर्छ है तपाईँले। टाइटल पेजमा यहाँ अलि राम्रोसँग बुझ्यो कि बुझेन, name of program, date and venue के थियो, अर्गनाइज बाई कुन स्कुलले गरेको, यो कुराहरू तपाईँले लेख्न जान्नु भएको छ अगाडिपट्टि कभर पेज, यो कुराहरू लेख्नु, म पठाइदिन्छु है। इन्ट्रोडक्सन, रिफ्रेसमेन्ट प्रोग्राम के हो त अनि यसको उद्देश्य के हो भन्ने कुराहरू छ तपाईँले यो कुराहरू त्यहाँ समावेश गर्नुपर्छ है। त्यसै गरी अब्जेक्टिभ्स, यसको उद्देश्य के थियो त, त्यो कुराहरू तपाईँले समावेश गर्नु होला है। आउँछ तपाईँले धेरै रिपोर्ट राइटिङ लेख्नु भएको छ, सर म्याडमले लेखाउनु भएको छ, त्यो कुराहरू लेख्नु होला। अब रिपोर्ट राइटिङ तपाईँले नेपालीमा लेख्नुहुन्छ, इङ्ग्लिसमा लेख्नु हुन्छ, no problem, language doesn't matter है, ल्याङ्ग्वेज ब्यारियर छैन, इङ्ग्लिसमा पनि लेख्न पाउनुहुन्छ, नेपालीमा पनि लेख्न पाउनुहुन्छ। त्यसपछि चौथो नम्बरमा आउँछ प्रोग्राम डिटेल्स, 2 डेजको प्रोग्राम डे वाइज, पहिलो दिनमा के के भयो, दोस्रो दिनमा के भयो, कसरी हामीले इन्जोय गऱ्यौँ, के कुरा सिक्यौँ, यी कुराहरू तपाईँले त्यहाँनिर एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यसै गरी पाँचौँ नम्बरमा कस्ता खालका एक्टिभिटिजहरू इन्क्लुड गरिएको थियो ती कुराहरू, लर्निङ आउटकम्सहरू तपाईँले के के सिक्नुभयो ती कुराहरू लेख्नु होला त्यहाँ। कति कति क्लासका विद्यार्थी पार्टिसिपेसन भएको थिए, को को भएको थिए, को को नाम त लेख्नु परेन, कति कति क्लासका कतिजना विद्यार्थीहरू पार्टिसिपेसन भएको थिए, ती कुराहरू डिटेल माग्नु भने हामीलाई पनि, हामीले पनि दिन सक्छौँ, हामी दिउँला। तपाईँले कस्ता कस्ता च्यालेन्जहरू फेस गर्नुभयो, सबैलाई इन्जोय त भएको छैन, तर कतिपयलाई च्यालेन्ज पनि भएको छ। यो बेला स्कुलले कार्यक्रम नराखिदिएको भए म घरमा कति आनन्दले रिल्याक्स गर्थेँ होला भन्ने भयो। कतिपयलाई फेरि म घरमा बोर भएर बस्नु पर्थ्यो, स्कुलले यस्तो खालको प्रोग्राम गराइदियो, आहा क्या मजा भन्ने पनि भएको छ है। त्यो हुनाले तपाईँले गरेको च्यालेन्ज, फेस गरेको च्यालेन्जेसहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यसरी अर्को कुरा छ कन्क्लुजन, ओभरअल तपाईँहरूको के भयो र सजेसन र रिकमेन्डेसन। जस्तो तपाईँले स्कुलमा राम्रो भएको कुरालाई राम्रो र केही कुरा सुधार्नु पर्ने छ भने त्यो कुराहरू पनि लेखिदिनु होला। कुरो सुनेको छ नि, के भन्छ यसलाई, सजेसन एन्ड रिकमेन्डेसन्स है। यी कुराहरू लेखेर तपाईँले रिपोर्ट राइटिङको अन्त गर्नुपर्नेछ राइट। अब म लास्ट स्लाइडमा छु, त्यसपछि त्यहाँ नास्ता तयार छ, नास्ता खान जाउने है। नास्ता खाने तरिका।